नमस्कार। आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम शैक्षिक दर्पणको दोस्रो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ प्रस्तोता अनुराग अधिकारी। विशेषतः शैक्षिक विषयवस्तुमा केन्द्रीकृत हुने हाम्रो कार्यक्रम आजको श्रृङ्खला भन्ने अलि विशेष रहनेछ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ शिक्षाविद जोर्ज जोन। भारतको केरालामा 1989 साल भाद्र 23 गते जन्मनुभएका शिक्षाविद जोर्ज जोन 2009 सालमा नेपाल घुम्न आउनुभएको थियो र नेपाल घुम्न आइसकेपछि उहाँ पहिला काठमाडौँ आउनुभयो र काठमाडौँ आइसकेपछि केही वर्ष काठमाडौँ बसिसकेपछि 2017 सालमा पोखराको पृथ्वीनारायण क्याम्पसको संस्थापक प्राचार्य भएर 2017 सालमा आउनुभयो र आफ्नी जीवनसाथी एलियामा जोनसँगै शिक्षा क्षेत्रमै लागेर आफ्नो जीवन बिताउनुभयो। आज हामी जोर्ज जोन सरसँग विशेष गरेर कुराकानी गर्नेछौँ। शैक्षिक सँगसँगै अन्तरङ्ग कुराकानी आजको श्रृङ्खलामा रहनेछ। सरलाई कार्यक्रममा स्वागत छ। लामो समय भयो यो शिक्षा क्षेत्रमा यहाँले दिनुभएको योगदान र पोखरा रहनुभएको पनि करिब करिब 65 वर्ष बितिसक्यो। विगतलाई फर्केर हेर्दा कस्तो लाग्छ?
खुसी नै लाग्छ, किनभनेदेखि अब पहिले हामीले विचार गरेको त यस्तै त हुँदैनन्, तर अहिले फर्केर हेर्दाखेरि सबै किसिमले सन्तोष नै छ।
सुरुमा आउने बेलामा जुन नेपाल यहाँ आउनुभयो नि, घुम्नको लागि आउनुभएको थियो है सर?
हजुर,
घुम्नको लागि केही समय घुमेर अनि फर्कने भन्ने योजना थियो।
हजुर।
के कुराले तान्यो सर नेपालमै बसिरहन?
अनि खास के छ भनेदेखि मेरो सानो देखिको अनुभव के छ भने कसैले यति गर्दौ भनेपछि गरिदिने मेरो एउटा बानी सानैदेखि थियो। त्यो कारणले एक एक कुरामा कसैले यति गर्दौ न, यति काम गरौँ, यति गरौँ भनेर भन्दा भन्दै प्रत्येक कुराहरूमा गरेर अहिलेसम्म त्यही भइरहेछ। कारणले खास म यो गर्छु भनेर होइन, अरूले यति गर्दौ भनेपछि त्यति गर्दा गर्दा गर्दै अहिलेसम्म यहाँ आइपुगेको छु।
2009 सालमा काठमाडौँ आउनुभएको अनि पोखरा चाहिँ आउने सिलसिला चाहिँ कसरी सुरु भएको हो?
हुन त 2013 सालमा मेरो एउटा सिनियर साथीसँग पोखरामा यसो एउटा यात्रीको रूपमा आएको थिएँ घुम्नको लागि।
घुम्नको लागि आउनुभयो?
अनि खास चाहिँ त्यस बेला पोखरा एकदम एउटा गाउँ मात्रै थियो, जस्तो अब एरोप्लेनको त्यो कुरा त थियो, जहाजमा काठमाडौँबाट यहाँ हवाई मैदानमा उत्रिएर पुरा हिँडेर माथि बगरसम्म पुगेँ। अरू बाटो त केही थिएन, हिँड्नु मात्रै थियो। त्यस कारणले पोखरा एउटा सहर भनेर भने पनि गाउँ नै थियो।
गाउँ जस्तो थियो।
करिब 5000 भन्दा अलिकति बढी होला जनसङ्ख्या त्यस बेला। अनि पछि पोखराको एकजना शिक्षक विमल बहादुर थापा मसँग ट्युसन पढ्नलाई, ऊ प्राइभेटली उसले बिएको जाँच दिने अनि मसँग अङ्ग्रेजीमा पढ्नको निमित्त उहाँ आउनुभयो, काठमाडौँ आउनुभयो।
काठमाडौँ आउनुभयो।
र संयोगले उहाँको दाई स्वर्गीय शिवबहादुर थापा त्यस बेला पोखरा नगरपालिकाको अध्यक्ष हुनुहुन्थ्यो र नयाँ सुरु गर्ने आँट्नुभएका पृथ्वीनारायण कलेजको सञ्चालक समितिको सचिव हुनुहुन्थ्यो उहाँ। संयोगले के छ भने 2013 सालमै काठमाडौँमा उहाँसँग मेरो भेट भएको रहेछ।
हजुर।
त्यो त कुरा मलाई थाहा थिएन। अनि विमल बहादुरले मसँग पढ्दा पढ्दै यसरी पोखरामा एउटा कलेज खोल्ने प्रयास गरेछ, तर कुनै एउटा शिक्षक पनि नपाएको कुराले काठमाडौँ पोखरा आएर एकचोटि सुरु गरिदिनु पर्यो, भन्ने कुरा त उहाँले गर्नुभयो। तर
केरलाबाट काठमाडौँ, काठमाडौँबाट फेरि पोखरा है।
पोखरा पोखरा पोखरा
तर पोखरा हेर्दाखेरि अब गाउँ जस्तो छ, अब आउन खास मन त थिएन।
थियो, त्यति थिएन। कार्यक्रम एउटा गाउँ नै थियो जो एउटा कलेज चल्ला जस्तो मलाई लागेको थिएन।
ओहो।
भए पनि बारम्बार उनले कुरा गर्यो। 2-3 महिना मसँग जब पढ्यो, राहुलले बिहान पढाइसकेपछि उसले जहिले पनि गफ चाहिँ यही कुरा उठाउँथ्यो।
पोखरा जाम भनिहाल्ने।
हजुर हजुर। अनि यसो गर्दा गर्दा एकपटक चाहिँ एउटा हात भएर मैले ल ल त्यसै भनिदिएँ।
अँ।
अनि एक हप्तापछि उनी पोखरा फर्क्यो। अनि यहाँबाट एउटा नियुक्ति पत्र सुरु गर्न लागेको।
त्यो साँच्चीकै भन्नुभएको थियो कि ख्याल ख्याल गरेर भनिदिनु भएको थियो?
मैले त चाहिँ खास चाहिँ कलेज चाहिँ चल्दैन, अब दिनका दिन यिनले कुरा गरिरहेछ, ल भइगयो भनेर त्यसै भनिदिएको।
अँ अँ। एकचोटि गएर आइदिन्छु अनि चल्दैन अनि फेरि काठमाडौँ नै फर्किन्छु भन्ने थियो।
त्यो पनि थिएन मलाई, म जानुपर्ने नै आउँथेन।
अँ ए अँ
किनभनेदेखि उनको भनाइअनुसार त्यस बेला 25,000 रुपियाँ जम्मा गरिसकेको छ कलेजको नाममा, त्यसलाई आर्थिक केही हुँदैन इत्यादि कुराहरू भए पनि मलाई त त्यस्तो गाउँमा के चल्ला र भन्ने हिसाबले आशा चाहिँ थिएन।
अँ अँ।
तर उनले चाहिँ बारम्बार गरेको हुनाले ल ल ल ल भनेर मात्रै भनिदिएको हो। तर उनले चाहिँ त्यो नियुक्ति पत्र नै पठायो।
17 सालमा पोखरा आउने बेलामा प्लेन चढेरै आउनुभयो, 90 रुपियाँ भाडा।
हजुर हजुर। उनले नियुक्ति पत्र साथ 90 रुपियाँ चाहिँ पेस्की पनि पठाएको थियो।
त्यो प्लेन भाडा भनेर होला।
प्लेन भाडा त्यस बेला के थियो भनेदेखि 50 इन्डियन रुपियाँ प्लेन भाडा थियो काठमाडौँ पोखरा। 50 इन्डियन रुपियाँको त्यस बेलाको एक्सचेन्ज रेट चाहिँ 128 थियो, अहिले 160 छ, त्यस बेला 128 थियो।
हजुर।
त्यो कारणले 50 रुपियाँको 64 रुपियाँ काठमाडौँ पोखराको हवाई भाडा थियो।
पोखराको पृथ्वीनारायण कलेज त्यतिखेरको कस्तो अवस्था थियो सर?
हजुर। हुन त्यो अवस्था त केही थिएन। त्यो भाद्र 16 गते म आएँ।
अँ
त्यही दिन बेलुका त्यस बेला सञ्चालन समितिको अध्यक्ष चाहिँ बडा हाकिम थियो। बडा हाकिमको अफिस चाहिँ मोहरिया टोलमा थियो। त्यो मोहरिया टोलमा त्यो बेलुका सञ्चालक समितिको बैठक बस्छ। अनि भोलिदेखि कन्या स्कुलमा, नदीपुर कन्या स्कुलको एउटा कोठामा कलेज सुरु गर्ने। अब अङ्ग्रेजी मेरो आफ्नै विषय भयो, त्यसपछि अर्थशास्त्र र राजनीतिशास्त्र मैले पढाउने।
अँ
अनि नेपाली पढाउनको निमित्त स्वर्गीय देवीरमण शास्त्रीलाई नियुक्ति गरियो भन्ने निर्णय भयो।
भनेपछि दुईजना टिचर, दुईजनाले विद्यार्थी सङ्ख्या कति हुन्थ्यो सर?
दुईजना टिचर। त्यस बेला पहिलाका दिनमा 17 गते भर्ना भएका 13 जना थियो।
अँ
पछि चाहिँ त्यो वर्षभरिमा गरेर 31 जना विद्यार्थीहरूको भर्ना भयो। तर त्यस बेला के थियो भने 2 वर्षमा एकपटक परीक्षा हुने, जस्तो अहिले जस्तै सेमेस्टर अथवा वार्षिक परीक्षा हुन्थेन, 2 वर्षमा हुन्थ्यो। 16 जनाले जाँच दियो अनि 13 जनाले उत्तीर्ण भयो।
16 जनाले परिचय दिएको क्रममा 13 जना चाहिँ पास भए।
13 जना भयो। त्यस बेला त्यो हामीलाई धेरै खुसीको कुरा थियो, किनभनेदेखि त्यस बेला विश्वविद्यालयको परीक्षाहरूमा 30-35सम्म प्रतिशत विद्यार्थीहरू पास हुने। अब हाम्रो चाहिँ 16मा 13 जना भन्दाखेरि त 85 जना पर्सेन्ट जति पास भयो, गरेर खुसी लाग्यो।
भनेपछि एकदम गौरव लाग्यो।
त्यो पनि एउटा मान्छेले मात्रै अङ्ग्रेजी, अर्थशास्त्र यो जम्मै विषय पढाउँदाखेरि त्यसो भएपछि बडो खुसी लाग्यो।
तीन तीनवटा विषय भनौँ न। सरको तलब चाहिँ कति हुन्थ्यो?
त्यसलाई मेरो त्यस बेला 2275 रुपियाँ तलब, 50 रुपियाँ भत्ता, प्रिन्सिपल भएको कारणले भत्ता, अनि 25 रुपियाँ स्थानीय भत्ता।
अह।
त्यस बेला पोखरा चाहिँ दुर्गम स्थान भन्थ्यो।
हजुर।
दुर्गम स्थान भएको कारणले 35% चाहिँ दुर्गम भत्ता पाउँथ्यो।
दुर्गम भत्ता। अह।
तर मेरो निमित्त 25 रुपियाँ रुपियाँ पर्सेन्टेज होइन, 25 रुपियाँ चाहिँ दुर्गम भत्ताको रूपमा दिएको छ।
कन्या क्याम्पसमा सुरु भएको त्यो हाम्रो सानो पृथ्वीनारायण क्याम्पस भनौँ न सुरुवातमा, पछाडि गएर माथि जुन अहिले भवन बनेको छ त्यहाँ सुरुवात भएको चाहिँ कति सालमा हो सर?
2018 सालमा हामीले त्यो अहिलेको जुन भीमकाली पाटनको ठाउँमा हामीले जग्गा पायौँ। त्यहाँ छाप्रोहरू हामीले बनायो। विद्यार्थी र शिक्षकहरू गाउँ गाउँमा गएर बाँस खर इत्यादि जम्मा गरेर छाप्रो बनाएर 2019 साल वैशाख 1 गतेदेखि त्यहीँ पढाइ चाहिँ भीमकाली पाटनमा सुरु भयो।
बाँस र खरले चाहिँ बनाएका टहरामा, अब ती बाँस र खरले बनाएका टहराहरू त बनाउने बित्तिकै कति समय भत्के पनि होला है?
हजुर। अब एकपटक चाहिँ हामीले बनाउँदै बनाउँदै अब 3वटा छाप्रोहरू थियो। एउटा मतलब एउटा यु आकारमा बनाएको थिएँ, दुईवटा चाहिँ पुरा छाएर जम्मै तयार भएको थिए, उसले बारिसकेका थिए। अरे अर्को एउटा चाहिँ बार्न बाँकी थियो,
ओहो।
दिउँसो हुरी भयो, आँधी हुरी भयो। अब म त्यहाँबाट भीमकाली पाटनबाट हिँडेर नदीपुर आएँ। नदीपुरबाट फर्केर हेर्दाखेरि त त्यो ढलिसकेको थियो।
सबै भत्के,
हजुर, अब एउटा चाहिँ भत्क्यो,
एउटा भत्क्यो।
अब
अब उही दिन बनाएको उही दिनै भत्क्यो।
भत्क्यो, उही दिन होइन, 2-3 दिन लागेर
ए 2-3 दिन लाएर बनाएको, तर एक दिनको हावाहुरीले भत्क्यो।
खाइदियो।
वास्तवमा त्यतिखेर भनौँ न जुन विद्यार्थी सङ्ख्या पनि कम, सुविधा पनि कम, अनि सरलाई चाहिँ पोखरा बसिरहन मन लागेको अथवा पोखराले तानिरहेको कुरा चाहिँ के थियो सर?
होइन, खास के छ भने 2017 सालमा पढाइ सुरु गरेँ। अब सबै विषय मैले पढाउने, नेपाली मात्रै गुरुले पढाउने। मैले छोडेपछि चाहिँ यी विद्यार्थीहरू अब अल्पत्र हुन्छन्, उनीहरूलाई काठमाडौँ गएर पढ्न क्षमता भएकाहरू पनि होइनन्।
हो।
त्यसैले गर्दा फेरि उनीहरूको जुन छोटो अवधिमा पनि तिनीहरूको जुन माया, जुन एउटा आदर, त्यो हेर्दाखेरि मैले छोड्न सकेन। जे हुन्छ।
विद्यार्थीसँगको सम्बन्ध चाहिँ प्रगाढ बन्यो र त्यसैले त्यही मायाले तानिएर बस्नुभयो। कहिलेकाहीँ यो पोखरा छोडेर काठमाडौँ अथवा भारतको केरला जहाँ यहाँ जन्मिनु भएको थियो त्यहीँ फर्कौँ फर्कौँ जस्तो लाग्यो कि लागेन?
करिब 26-27 सालतिर यो नयाँ शिक्षाको कार्यक्रमहरू भइरहेको थियो। त्यसो बेला मैले सायद बस्न, किनभने त्यस बेला मेरो नागरिकता पनि थिएन, म भारतीय नागरिक थिएँ।
हजुर हजुर।
पछि त अप्ठ्यारो होला, जानु पर्ला भनेर मनमा नै विचार थियो। तर त्यस बेला कसो भएदेखि मसँग पढेका, पिएन क्याम्पसमै पढेका र पछि चाहिँ प्राध्यापक भयो, त्यसपछि क्याम्पस प्रमुख हुनुभएका स्वर्गीय गणेश बहादुर गुरुङ, उनको मनमा कस्तो के लाग्यो, उनले चाहिँ एकचोटि आएर मलाई के भन्नुभयो भनेदेखि, सर यहाँबाट जाने होइन।
हजुर।
हुन त जान्छु भनेर मैले भनेको थिएन, तर
तर सर अब जानुहुन्छ कि भन्ने उहाँको मनले भन्यो।
उनले चाहिँ के गरे भनेदेखि तपाईँको निमित्त मैले 4 रोप्ने जग्गा मेरो पैसा राखेर, मेरो र अर्को एकजना शिक्षक छ, हाम्रो पैसा राखेर मैले किनेको छु, यो तपाईँको हो, तपाईँ जान पाउनुहुन्न भनेर भनिदिएँ। अनि चाहिँ
जुन अहिले हजुर बस्नुभएको उत्तम चोककै हो।
त्यो होइन, त्यो पहिला अहिले जुन जो सब्जी मन्डी छ त्यो र माथि जुन प्रदर्शनी स्थल छ त्यहाँ चाहिँ 4 रोपनी पहिला उनले 3000 रुपियाँमा लिए।
हजुर।
त्यसपछि अर्को पनि 8 रोपनी लियो, टोटल 9000 रुपियाँमा 12 रोपनी जग्गा त्यहाँबाट लिएको थियो। त्यति भइसकेपछि मलाई अप्ठ्यारो भयो, जाने भन्ने कुरा अलिक गाह्रो भएर त्यहाँबाट बसिराखेँ।
हजुर।
अब खास गरी सरले त अब जीवन नै भनौँ 82 वर्षसम्म शिक्षण पेसामै बिताउनु भयो। अब यो शिक्षण पेसामा यति धेरै माया, यति धेरै लगाव के रहेछ है सर?
होइन, त्यो मुख्य कारणै केही छ भने विद्यार्थी नै हो।
है
विद्यार्थीहरूले जुन माया देख्यो त्यो पहिलादेखिको विद्यार्थीहरू र अहिले पनि अब लास्टमा मैले पढाउँदाखेरि कि 12 वर्ष अगाडिको हो, त्यहीँदेखिको विद्यार्थीहरू विभिन्न किसिमको विभिन्न जातको जहाँको भए पनि तिनीहरूको मायाले गर्दा नै म नेपालमा पनि बसेको हो, काम गरिरहेको पनि हो।
हो, विवाहबारीको कुरा अलिकति जोडौँ न है सर।
हुन्छ।
एलियामा जोन पनि अब शैक्षिक क्षेत्रमा यहाँसँगै पोखरा आएर पृथ्वीनारायण क्याम्पसदेखि अन्य अमरसिंहमा भयो, अन्य क्याम्पसमा भयो, उहाँले पनि शैक्षिक क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। उहाँसँग विवाह हुने बेलामा साँच्चीकै भन्दाखेरि विवाहको यहाँको सम्बन्ध जोडिने क्रम कसरी बढेको थियो? उहाँ चाहिँ नेपालमा हुनुहुन्थ्यो कि इन्डियाको केरलै हुनुहुन्थ्यो कि अन्त कहीँ हुनुहुन्थ्यो, के थियो?
खास के छ भने मेरो एकजना बहिनी र उनी सँगै पढ्दथ्यो एउटा कलेजमा। अनि त्यस बेला मेरो बहिनीले उनलाई मान्छे राम्रो छ इत्यादि कुराहरू सायद गरेर उसलाई फकायो होला। अनि चाहिँ मलाई पनि लेख्यो। अनि मैले भने बुवा आमालाई भन्नुहोस् न भन्थेँ। उहाँहरूले मेरो बुवा आमालाई र उनकी बुवा आमालाई कुरा गरे। अनि उहाँहरूले चाहिँ मान्नुभयो। अनि मलाई 2018 साल जेठतिर
17 सालमा पोखराको पृथ्वीनारायण क्याम्पसमा जुन प्राचार्य भएर आउनुभयो, 18 सालमा चाहिँ बिहाको लागि कुरा गर्नुभयो।
भयो। गएर बिहाभन्दा 2 दिन अगाडि म त पुगेँ।
बिहाभन्दा अगाडि देखभेट भएन?
बिहाभन्दा 3 दिन अगाडि म घर पुगेको थिएँ पोखराबाट। अनि मेरो आमाले तिमी गएर केटीलाई एकचोटि हेर्नु पर्यो भनेर भने। अनि मैले तपाईँहरू सबैले हेरिसक्नु भएछ, म के गर्नु पर्यो र, होइन जानै पर्छ भनेर भन्नुभएपछि म चाहिँ त्यस बेला मेरो काठमाडौँदेखि मेरो बानी के थियो भनेदेखि त्यस बेला त्यो खद्दर कीर्तिपुरमा बनाउने खद्दरको कपडा थियो। त्यो कपडाले मैले चाहिँ त्यस बेलाको ज्यापुहरूले लगाउने किसिमको कपडा थियो, त्यसबाट कपडा लगाएर हिँड्ने मेरो बानी भएको थियो। पछि चाहिँ मेरो भाइबाट उनको एउटा कमिज र धोती लगाएर म चाहिँ केटीले हेर्न गएँ।
जानुभयो।
अनि
पहिलो भेटको अनुभव छ?
खास चाहिँ होइन परिवारमै थियो, सँगै खाने मात्रै हो। अब
पहिलो भेटको अनुभवको कुरा गर्दा यहाँलाई कस्तो लाग्यो? जस्तो गफ गाफहरू यताउता कुराकानी गर्न।
मलाई खास त त्यस्तो भएन, तर श्रीमतीजीले भनाइअनुसार चाहिँ तिनीहरूको घरमा एउटा ठुलो कुकुर थियो। प्रायः चाहिँ कुकुर देखेर त्यो मान्छेहरू भित्र आउने थिएन। तर मलाई त खास चाहिँ समस्या त केही भएन, म सरासर घरभित्र गएँ। त्यो हेर्दाखेरि तिनीहरूलाई मान्छे चाहिँ तगडा रहेछ भन्ने एउटा मन भएर।
कुकुरसँग पनि नडराउने।
फेरि अर्को के छ, फेरि गई जहाँबाट भेट भइसकेपछि आमाले चाहिँ सबै कुरा त ठिकै छ, तर अलिकति उचाइ पुगेन भनेर भन्नुभयो। भए पनि जम्मै कुरा निर्णय भइसकेछ। भएपछि त्यो 2 दिनपछि बिहा चाहिँ भयो।
त्यो सानातिना कुराहरूलाई छोडेर वैवाहिक बन्धनमा बाँधिनु भयो। अनि बाँधिसकेपछि एलियामा जोनलाई सँगै लिएर पोखरा आउनु भएको हो।
हजुर, हामी त्यहाँबाट त्यस बेला बाटो यो यात्रा कठिनै थियो, किनभने त्यहाँबाट 3-4 ठाउँमा रेल चढाएर, जस्तो कोचिन भन्ने ठाउँ छ, त्यहाँबाट चेन्नई छ, चेन्नईबाट कलकत्ता छ, कलकत्ताबाट यता पहले घाट भनेपछि त्यहाँबाट स्टिमर चलेर यता आएर त्यहाँबाट सुगौली, सुगौलीबाट रक्सौल, रक्सौलबाट अमलगञ्ज, त्यसबाट काठमाडौँ आउनु पर्ने। तर बिहा हुने बेला चाहिँ त्रिभुवन राजपथ बनिसकेको थियो।
हजुर।
भन्दाखेरि पनि रक्सोलमा पुगे। एकजना मेरो सिनियर साथी चाहिँ त्यहाँ नजिक रानीगञ्ज भन्ने ठाउँमा थियो, उनलाई भेट्ने भनेर बोलाएको थियो। अनि रक्सोलबाट अर्कै ठाउँमा पुगेर त्यहाँबाट रेलवे स्टेसनबाट हात्ती चढेर हामी दुईजना तिनीहरूलाई उहाँलाई भेटेर एक रात त्यहाँ बसेर फेरि फर्केर रक्सोल आएँ। त्यहाँबाट काठमाडौँ आइपुगेँ। काठमाडौँबाट प्लेनमा पोखरा आइपुगेँ।
त्यतिखेर काठमाडौँबाट पोखरा आउने बाटो बनेको थिएन, प्लेनमा मात्रै आउन सम्भव थियो।
थिएन, हजुर थियो।
पोखरा आइसकेपछि एलियामा जोन र यहाँ दुवै शिक्षणमा लाग्नु भएको हो सुरुदेखि नै?
खास चाहिँ के छ भने पहिला उनी पहिला बिएससी मात्रै थियो। अब त्यो क्याम्पसमा त्यस बेला अहिलेको ह्युम्यानिटिज, त्यति बेला आर्ट्स भन्थ्यो, त्यो मात्रै थियो। पछि चाहिँ 19 सालदेखि हामीले चाहिँ विज्ञान सुरु गर्ने भन्ने कुराले क्लास सुरु भयो। 5 जना विद्यार्थी विज्ञानमा थियो। जस्तो अहिलेको जुन कलाकार दुर्गा बरालजी त्यसको एउटा विद्यार्थी हुनुहुन्थ्यो।
हजुर हजुर।
तर पछि चाहिँ त्रिभुवन विश्वविद्यालयले त्यस्तो ठाउँमा विज्ञानको कक्षा चल्दैन भनेर हामीलाई कक्षा बन्द गर्ने गरे। अनि विज्ञान कक्षा 19 सालमा सुरु गरेर 5-6 महिनापछि बन्द गर्यो। पछि चाहिँ
ए, सुरु गरेको पनि फेरि बन्द गर्नु पर्यो।
पऱ्यो। त्यसपछि 24 सालमा फेरि हामीले विज्ञानको पढाइ सुरु भयो। अनि 26 सालसम्म उनी एउटा स्वयंसेवकको तलब नलिइकन चाहिँ सबै किसिमले पढाइ पनि त्यो ल्याबहरूको व्यवस्थापन गर्नको निमित्त काम गर्नुभयो। अनि 26 सालदेखि एउटा तलब शिक्षकको रूपमा काम गरे।
20 वर्ष यहाँले प्रिन्सिपल भएर काम गर्नुभयो पृथ्वीनारायण क्याम्पसमा भने 35 वर्ष शिक्षककै रूपमा रहेर पनि काम गर्नुभयो। खास गरी यो 35 वर्षसम्म पृथ्वीनारायण क्याम्पसभित्र रहँदा यहाँले अनुभव गरेका, अनुभूति गरेका कुराहरू अलिकति सेयरिङ गरौँ न सर। कस्तो सुरुबाट पछाडिसम्मको स्थिति, पछाडि त एउटा त्यहाँ राम्रा राम्रा भवनहरू बनेका थिए, बने पनि होइन, अनि ती भवनहरू बन्ने क्रम कसरी सुरुवात भयो, शैक्षिक गुणस्तरलाई अगाडि बढाउनको लागि यहाँले खेल्नुभएको भूमिकाको बारेमा केही कुरा गरौँ न सर।
खास चाहिँ पहिला 2017 सालमै त्यो 2017 सालमा भाद्र 17 गते पढाइ सुरु भयो। भाद्र, आश्विन, कार्तिक, मङ्सिर, पौष, पौष 1 गते हुँदाखेरि पञ्चायत सुरु भयो।
हजुर।
अनि त्यस बेला जुन बडा हाकिम थियो अध्यक्ष, उनी चाहिँ काठमाडौँ गयो। अनि सचिव चाहिँ शिवबहादुर थापा बागलुङको बडा हाकिम भएर नियुक्ति भएर गयो। अनि मलाई त बडो अप्ठ्यारो भयो, किनभने कोही पनि छैन, कोही पनि छैन।
अलपत्र छोडेर दुईजना हिँडिदिएपछि एक्लै।
या 25,000 रुपियाँ उठायो भनेर पहिले भनेको त एउटा कागजमा मात्रै रहेछ, त्यो थिएन।
ए, व्यवहारमा चाहिँ पैसा छैन।
त्यसमा के छ भने 400-500 रुपियाँ चन्दा दिन पनि धेरै गाह्रै हुन्थ्यो। र 17 जनाले 17,000 रुपियाँ चाहिँ कलेज चल्यो भने हामी चाहिँ चन्दा दिन्छु भनेर एउटा कागज बनाएको छ, त्यति मात्रै हो, अरू त केही पनि छैन। एकजना विद्यार्थीबाट 10 रुपियाँ फिस लिन्छ। अब 15-20 जना विद्यार्थीबाट कति रुपियाँ आउँथ्यो, त्यस कारणले चल्न पनि गाह्रो भयो।
सरलाई चाहिँ त्यो खाना बस्न र टिक्न पनि निकै मुस्किल भयो होला है।
मलाई त खास के छ भन्दाखेरि म एक्लै थिएँ। अनि एकजना एउटा होटेलबाट मैले महिनाको 90 रुपियाँमा 90 रुपियाँ दुई छक खानाको लागि 90 रुपियाँ लिन्थ्यो तिनीहरूले। 90 रुपियाँ लिएर त्यहाँबाट खान्थेँ। त्यहाँबाट त्यो पैसा तुरन्तै दिनु पर्दैन, बिस्तारै बिस्तारै गरेर काम चाहिँ चल्थ्यो। अनि
पृथ्वीनारायण क्याम्पसको जुन गुणस्तरको हामीले कुरा गर्दै थियौँ, सरकै पालामा धेरै त्यो भवनहरू बन्नेदेखि लिएर सबै कुराहरू धेरै भएका हुन् नि है। पछाडि सहयोगहरू कहाँ कहाँबाट कसरी आयो?
होइन, खास चाहिँ छ भनेदेखि 2019 सालदेखि एउटा संयोग के भयो भनेदेखि जुन पञ्चहरू अथवा त्यसको राजाको सवारी रेगुलरली त्यहाँ हुन लाग्यो।
ए
पञ्च बेला भयो, नागरिक अभिनन्दन भयो, जम्मै क्याम्पसको हाताभित्रै हुन लाग्यो।
हजुर,
लागेपछि चाहिँ कलेज चाहिँ राजाको दृष्टिमा पनि सरकारको दृष्टिमा पनि पर्न गयो। अनि चाहिँ 20 सालमा 1 लाख रुपियाँ एउटा बिल्डिङको निमित्त भनेर भयो।
ठुलो रकम आए जस्तो भयो।
त्यस बेला त 1 लाख त ठुलै रकमै थियो। अनि सबभन्दा पहिलाको बिल्डिङ अहिलेको जुन कला भवन भनिन्छ त्यसको एक तला चाहिँ त्यसबाट हामीले बनायो 1 लाखमा त्यो।
1 लाख रुपियाँमा चाहिँ त्यो पुरै भवन चाहिँ बन्यो।
त्यसपछि 24 सालमा त्यो त्यसको उद्घाटन भइसकेपछि अर्कै विज्ञानको निमित्त भनेर चाहिँ कति 3 लाख हो कि जति रुपियाँ चाहिँ आयो। त्यसबाट विज्ञान भवन चाहिँ तयार भयो। अर्को एउटा त के भने 2020 सालमा फेरि हामीलाई अमेरिकन पिस कोरबाट भोलन्टियरहरू आउन भएको थियो।
ए हजुर।
हामीले त किनभने विज्ञानको शिक्षकहरू त्यस बेला पाउने थिएन, अनि उनीहरूसँग हामीले विज्ञानको लागि केमिस्ट्री, फिजिक्स र म्याथ्सको लागि एक एकजना शिक्षकहरू दिने भनेर अनुरोध गरेँ। अनि उहाँहरूले चाहिँ 3 जना पठाइदियो। त्यसमा एकजना चाहिँ केमिस्ट्रीको भन्ने मान्छे चाहिँ भूगोलको भयो, त्यस कारणले त्यसले भूगोलको पढाइ चाहिँ सुरु भयो।
ए
पिटर फर्कर भन्ने हुन्छ नि, उनी चाहिँ यो एक वर्ष पढाइसकेपछि उसले काठमाडौँ त्रिचन्द्र कलेजमा अर्को भूगोलको शिक्षक थियो डोरोथी मेरो भन्ने एकजना महिला, उहाँहरू एक्सचेन्ज गर्नुभयो।
हजुर।
उहाँ काठमाडौँ जानुभयो, काठमाडौँबाट उहाँ यता आउनुभयो। अनि डोरोथी मेरोको के थियो भने उनको बुवा अमेरिकामा पहिला पिट्सबर्ग भन्ने ठाउँमा एउटा कलेजको प्राचार्य नै थियो। अनि उनको एउटा मात्रै छोरी उहाँ, र उनले चाहिँ के गरेको थियो भने $10,000 चाहिँ छोरी बिहा गरिसकेपछि उनको छोराछोरीलाई पढाउने भनेर चाहिँ 10,000 रुपियाँ $10,000 चाहिँ छुट्याएर राखेको थियो। तर उनी पोखरा आउँदाखेरि नै करिब 45 वर्ष भइसकेको थियो।
हजुर।
अनि फेरि बिहा गर्ने कुरा त केही थिएन उनको। भनेपछि उनले चाहिँ पोखरामा भएका बच्चाहरूलाई सुविधा होस् भनेर एउटा म्युजियम बनाउनलाई विचार क्याम्पसको कारणले उनले चाहिँ त्यो $10,000 खर्च गरे।
ए पृथ्वीनारायण क्याम्पसको म्युजियम हो।
अलिकति चाहिँ क्याम्पसबाट पनि उ गरेर हामीले त्यो म्युजियम बनायो। साथै त्यो पिटर फर्कर भनेर पहिला जुन भूगोलको थियो, उनले चाहिँ प्रिन्सिपल बस्नको निमित्त भनेर सानो एउटा घर बनाउनको निमित्त उसले चाहिँ $1,500 उसले दियो।
भनेपछि सर चाहिँ त्यहीँ क्वार्टर बनाएर भित्रै बस्नुभयो।
पछि चाहिँ त्यही भयो। त्यसपछि अर्को शिक्षकहरूलाई बस्नको निमित्त भनेर $3,000 डोरोथीले फेरि दियो। गर्दाखेरि 3जना शिक्षकहरूलाई बस्ने त्यो क्वार्टरहरू बनाए। पछि चाहिँ शिक्षण यो नर्मल स्कुल शिक्षकहरूलाई तालिम दिने भन्ने एउटा कुरा थियो। पछि चाहिँ कलेज अफ एजुकेसनको मातहतमा उसमा अमेरिकन एडबाट, युएस एडबाट त्यो शिक्षण अहिलेको जुन शिक्षण भवनहरू छन्, एजुकेसनको बिल्डिङहरू जुन छ, उहाँहरूले बनाइदिनु भयो।
हजुर।
त्यसरी बिस्तारै बिस्तारै गर्दा गर्दा जब
धेरै धेरै भवनहरूको निर्माण त यहाँकै कार्यकालमा भएको रहेछ है सर?
भन्न सक्दैन, अब पहिलाको दुई तिनवटा बिल्डिङहरू त्यही नै हो। पछि चाहिँ सौभाग्य मलाई के छ भनेदेखि धेरै जस्तो बिल्डिङहरूको जस्तो लाइब्रेरी छ, त्यसैले ल्याब अहिले के त्यो विज्ञान भवनको पछाडिको ल्याब छ, त्यो जम्मै गणेश बहादुर गुरुङको टाइममा हो, तर चाहिँ त्यसको कार्यहरू जम्मै मैले गर्न मेरो बेलामा
प्रक्रिया चाहिँ अगाडि तपाईँकै पालामा सुरु भयो र पछाडि गणेशबहादुर सरको पालामा आइसकेपछि अरू भवनहरू बनाउने काम पनि भयो।
पुरा कम्प्लिट भयो।
त्यसपछि प्रत्येक क्याम्पस प्रमुखहरूको टाइममा एक एकवटा भवन बनाउँदै गयो। जस्तो अब वीरेन्द्र सिंह गुरुङ टाइम एउटा छ, अर्कै सबैको उसमा एक एकको गर्यो। त्यसरी एक एकवटा त्यो क्याम्पसमा जाने जम्मै कुराहरू त्यहाँ चाहिँ म्युजियम भयो, क्याफेटेरिया भयो, विद्यार्थीहरूको छात्रावास भयो, चाहिँ बिस्तारै गर्दै।
पृथ्वीनारायण क्याम्पसमा त राजनीति पनि मजाले हुन्छ नि है, त्यतिखेर पनि राजनीति निकै थियो होला है।
होइन, त्यस बेला के थियो भनेदेखि बाहिरदेखि राजनीति गर्न पाउने थिएन र पृथ्वीनारायण क्याम्पसमा त्यो अञ्चलभरिका मात्रै होइन कि अधिराज्यभरिका विद्यार्थीहरू आउँथ्यो।
त्यहाँ राजनीतिभित्र गर्न पाइन्छ भनेर।
पाइन्छ अब, किनभने त्यहाँ पुलिस आउँदैन, अरू अरू आउँदैन। फेरि हामीहरूले पनि त के छ भनेदेखि कुनै पक्ष लिएको थिएन। अब पञ्चायतकै टाइम भए पनि हामी पञ्चायतको पनि पक्ष लिएको थिएन। विद्यार्थीलाई स्वतन्त्र रूपमा त्यहाँभित्र जाने होइन, र सकभर चाहिँ बाहिरको हस्तक्षेप त्यहाँ हुन हामीले दिएन।
नदिने।
त्यसले गर्दा विद्यार्थीहरूको मनभित्रबाट त्यो आयो। हुन त पहिला चाहिँ त्यो दुई किसिमको त्यहाँ हुन्थ्यो। पोखराभरिका विद्यार्थीहरू एउटा ग्रुपमा हुन्थ्यो, बाहिरबाट आएकाहरू अर्को ग्रुपमा हुन्थ्यो। त्यो बिस्तारै बिस्तारै विकसित भएर त्यो प्रजातन्त्रवादी अनि
प्रगतिशीलवादी।
यो चाहिँ नै हिसाबले बाँड्यो, त्यो लेटले विकसित हुँदै गयो।
खास गरी सर चाहिँ यो शिक्षा क्षेत्रमा यसरी नहोमिएको भए के हुनुहुन्थ्यो होला है?
होइन, र आफ्नै कुरा कि ए सायद मेरो विचारमा म पोखरा नआउँदै काठमाडौँमा सायद ट्युसनहरू त लिन्थेँ होला।
हजुरकै कुरा, शिक्षा क्षेत्रमा यसरी नलागेको भए?
अर्को चाहिँ त्यो मेरो सानैदेखि इच्छा के थियो भने एउटा पत्रकार हुने इच्छा थियो। अनि म यहाँ आउनको 2-3 वर्ष अगाडिदेखि काठमाडौँमा एउटा मेरो मातृभाषामा मलयालम भन्ने भाषामा त्यस बेला नाम चलेको एउटा पत्रिकामा तिनीहरूको दैनिक पनि थियो, विकली पनि थियो, अङ्ग्रेजीमा पनि थियो। तिनीहरूले चाहिँ मलाई एउटा स्तम्भकारको रूपमा
नेपालबाट बारम्बार लेख र समाचार पठाइरहनुहुन्थ्यो।
पठाइदिन्थ्यो। अनि पछि त्यो यहाँ पोखरामा आएपछि त यो हुलाको सुविधाहरू थिएन, काठमाडौँ अलिकति सजिलो थियो। जस्तो अब काठमाडौँमा त्यस बेला गोरखापत्र हप्तामा 2 पटक निस्किन्थ्यो, त्यो पनि पोखरामा आउनलाई 21 दिन लाग्थ्यो, किनभने प्लेनमा त आउँथेन, म हिँडेर लिएर आउनु पर्ने त्यस्तो थियो। त्यस बेला मलाई त्यो मलयाला मनोरमा भन्ने एउटा दैनिक अहिले चाहिँ त्यो 23 ठाउँबाट छापिन्छ त्यो देश
भनेपछि सर चाहिँ पक्कै पनि पत्रिकातिरै अथवा पत्रकारितातिरै लाग्नुहुन्थ्यो होला।
तिनीहरूले मलाई अनुरोध गरेर एउटा पत्र पनि पठायो, किनभनेदेखि त्यस बेला चिनले टिबेटमा आक्रमण गरेर जे मुस्ताङ इत्यादि ठाउँमा पनि जम्मै भइसकेको हुनाले तिनीहरूलाई नेपालमा कुनै मान्छे थिएन र मलाई त्यो यसरी नियुक्ति नै दिएर तिनीहरूले पत्र पठायो। नियुक्तिभन्दा पनि अनुरोध गरेर तिमी धेरै महत्त्वपूर्ण कुरा हुन्छ भनेर भनेको थिएँ। तर त्यो चिठी चाहिँ मैले पोखरामा आइसकेपछि मात्रै पाएँ।
यहाँको प्रिन्सिपल भएर आइसकेपछि पाउनुभयो,
आइसकेपछि मात्रै त्यहाँले मैले त्यो स्वीकार गर्न
फेरि अब प्रिन्सिपल छोडेर जान नि मिलेन।
सकेन। छैन भने सायद म पत्रकारितामा अगाडि बढ्थेँ होला।
सरले सुरुवात गर्ने बेलाको शिक्षा र अहिलेको शिक्षालाई हेर्दा कस्तो लाग्छ सर?
मलाई त के शिक्षाको बारेमा कस्तो लागेको छ भनेदेखि कतिजना नेताहरूले के भन्छ भने एउटा ऱ्याडिकल चेन्ज हुन्छ भनेर उसमा एक्जाममा। तर शिक्षामा त के छ भने त्यो भने जस्तै तुरन्तै परिवर्तन हुँदैन, बिस्तारै बिस्तारै परिवर्तन हुनुपर्ने हो। जस्तो नेपालको शिक्षा पनि अब उच्च शिक्षाको कुरा गरौँ भने अब 16 सालदेखि त्रिभुवन विश्वविद्यालय सुरु भयो।
हजुर हजुर।
त्यो सुरु गर्ने बेला उनको सिलेबस चाहिँ पटना विश्वविद्यालयकै थियो।
पटना विश्वविद्यालयबाट स्वीकृति लिएर।
के स्वीकृतिभन्दा अब कलेजहरू जम्मै पटना विश्वविद्यालयबाट एफिलिएटेड थियो। तर त्रिभुवन विश्वविद्यालय सुरु गर्दाखेरि पनि पटना विश्वविद्यालयको सिलेबस अनुसार नै जो गऱ्यो।
सिलेबस चाहिँ उताको हुन्थ्यो।
एक दुई वर्षपछि अब त्यो अलिकति उसको शीर्षक मात्रै छाप फरक गरेर गरिरहेको थिएँ। पछि गएर नयाँ शिक्षा लागू भयो त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ त्यही 30 सालदेखि। त्यस बेला के विचार
विद्यालय तहमा 28 सालमा र कलेज तहमा चाहिँ 30 सालमा।
30 साल ठिक भनौँ त्यो गर्दाखेरि त्यस बेला उहाँहरूले चाहिँ सेमेस्टर सिस्टम लागू गर्यो।
हजुर।
अब त्यस बेलासम्म त खास हुन त त्यो बेला कलेज अफ एजुकेसनमा सेमेस्टर सिस्टम थियो, तर एकैचोटि सबै ठाउँमा ऊ लागिसकेको हुनाले त्यो व्यवहार जो सफल हुन सकेन। अब त्यसमा मेरो भनाइ के छ भनेदेखि जुन चेन्जहरू हामी लिएर आउँछौँ बिस्तारै लिएर आउनु पर्यो।
ओहो।
एउटा ऱ्याडिकली एकैचोटि आमूल परिवर्तन भन्ने कुरा चाहिँ शिक्षामा त सम्भव छैन।
नेपालको शिक्षामा बाहिरी हस्तक्षेप अथवा बाहिरी प्रभाव कतिको परेको देखिन्छ सर?
होइन, बाहिरी प्रभाव मेरो अनुभवमा त खास बाहिरी प्रभाव त केही छैन। तर के छ भनेदेखि पहिला यहाँ त्रिभुवन विश्वविद्यालयमा शिक्षकहरू थिएन, नेपालबाट त्यो इन्डियाबाट कोलम्बो प्लान अन्तर्गत चाहिँ शिक्षकहरू लिएर आउँथ्यो। अब तिनीहरू त सिलेबस अनुसार नै पढाइरहेको हो। त्यो सेमेस्टर सिस्टमको टाइममा पनि हुन त विदेशी उसबाट आर्थिक सहायता दियो, तर कहाँ लागु
आर्थिक सँगसँगै त्यताको शिक्षाको पनि केही प्रभाव परेको हो?
केही छैन, केही त्यो कन्टिन्यू जुन भएछ त्यो मात्रै हो, चेन्ज केही पनि भएको जस्तो मलाई लाग्दैन।
ओहो।
आर्थिक सहायता दियो, आर्थिक सहायता दिँदाखेरि तिनीहरूले यस्तो गरियो भने राम्रो होला भनेर भनेको थियो, तर लागू गर्न त हामी नै हो। त्यस कारणले उनीहरूले हस्तक्षेप भन्नु मिल्दैन। पैसा लियो त ठिकै छ, तर लागू गरेको हामीले नै हो नि, त्यो पढाएको शिक्षक त हामी नै हो नि।
ओहो। बेला बेलामा प्रश्न उठ्ने गर्छ, नेपालको शिक्षा समय अनुकूल बन्न सकेन, बन्न सकेन भनेर बारम्बार कुराहरू उठ्ने गर्छन्। सरलाई पनि त्यस्तो लाग्छ र?
मलाई अघि भने नि, त्यो आमूल परिवर्तन शिक्षामा हुनै सक्दैन, बिस्तारै बिस्तारै गर्ने हो।
ओहो। ओहो।
आवश्यकता अनुसार चाहिँ विषयहरू अथवा कार्यक्रमहरू थप गरेर लैजाने हो,
एकैचोटि झाडझुट हुने कुरा होइन।
मिल्नै छैन। त्यसले गर्दा नयाँ शिक्षा त राम्रै थियो नि, त्यसमा तालिमको कुराहरू पनि थियो, त्यसमा चाहिँ विद्यार्थीहरूलाई एउटा सेवाको भावना जम्मै कुराहरू जहाँ थियो चाहिँ राम्रै थियो। तर त्यस बेला के छ भने तिनीहरूले विचार गरेको त के छ भनेदेखि यो जनसङ्ख्या त बढ्दैन, यतिकै पपुलेसन हुन्छ उसको लागि जम्मै योजना गरियो, तर पपुलेसन त बढ्दै गयो, के अरे त्यो कन्ट्रोल गर्न पनि सकिएन।
ओहो। ओहो।
त्यो बिस्तारै बिस्तारै गरेका भए जम्मै कुरा कन्ट्रोल पनि हुन्थ्यो, त्यो पनि हुन्थ्यो। त्यो मात्रै हो। त्यस कारणले आवश्यकता अनुसार छैन भन्ने कुरा पनि यहीँ पढेका विद्यार्थीहरू अन्तर्राष्ट्रमा गएर नामी प्राध्यापकहरू भएका छन्, नामी काम गरिरहेका छन्।
छन् छन्।
त्यस कारणले के यहाँको शिक्षा काम लाग्ने थिएन भन्ने कुरा त आएन। पेसा गर्ने एउटा कुरा हो, प्रोफेसनल एजुकेसन एउटा कुरा हो, तर एजुकेसन भन्दाखेरि एउटा जीविका चलाउने माध्यम मात्रै होइन नि।
ओहो।
एजुकेसन त भिन्दै कुरा हो। उसले पढेका कुराहरू उसको क्षमता अनुसार चाहिँ आवश्यकता अनुसार फरक गर्न पनि सक्ने। जस्तो विज्ञान छ, विज्ञान पढेकाहरूले आफ्नो अर्कै लाइनमा जान पनि सक्छ, चेन्ज गर्न पनि सकिन्छ। त्यस कारणले शिक्षा त्यो आवश्यकता अनुसार भएन भन्ने कुरा कराउने धेरै जस्तै शिक्षकमा नलागेकाहरू नै हुन्। शिक्षामा लागेकाहरूले त यो भएन भन्ने कुरा त भनेको छैन।
भनेपछि नेपालको शिक्षा समय अनुसार परिवर्तन र राम्रो हुँदै गइरहेको छ।
छ, अवश्य नै छ। अब किन समाज परिवर्तन भइसकेछ, देश परिवर्तन भइसकेको छ, संसारै परिवर्तन भइसकेको छ। अब त्यो अनुसार बिस्तारै यहाँ पनि गरिरहेकै छ।
2032 सालमा गएर अर्को पाटोको अलिकति कुरा गर्दा 2032 सालमा गएर यहाँले चाहिँ नेपाली नागरिकता पाउनुभयो। साँच्चीकै त्यो नेपाली नागरिकता पाउँदाखेरिको क्षण कस्तो लाग्यो यहाँलाई?
होइन, मलाई त विशेष त के छ भने नेपालमा र भारतमा एक अर्कामा त्यत्तिकै डिफरेन्स चाहिँ छैन। हो, नेपाल इन्डियामा हो भनेदेखि अब तपाईँले जग्गा पनि लिन सक्नुहुन्छ, तपाईँले जम्मै काम गर्न सक्नुहुन्छ। यहाँ चाहिँ जग्गा आफू लिन पाउँदैन, भोट गर्न पाउँदैन, त्यति मात्रै हो। अरू जम्मै कुरा पाइरहेको थिएँ। त्यस कारणले त्यति डिफरेन्स मलाई त लागेन।
तर नागरिकता पाइसकेर नेपाली भएर होइन, नागरिकता पाइसकेपछि त यहाँ त नेपाली हुनुभयो।
होइन, त्यो
जन्मले चाहिँ केराला भए पनि
त एउटा लेबल मात्रै हो, भित्रको चिजलाई जम्मै उही नै हो, फरक केही पनि छैन।
हजुर पहिला पनि जुन सुविधा अथवा जुन महसुस गरिरहनु भएको थियो त्यस्तै नै हो, तर फरक कुरा एउटा आधिकारिक रूपमा सरकारी मान्यता पाइने कुरा भयो।
त्यति मात्रै हो, खास हो छैन भनेदेखि विद्यार्थीलाई पढाइरहेको छ, उनीहरूको माया पाइरहेको छ, यताउता डुल्न पाइरहेको छ, पाइरहेको छ।
तलब सुविधा पाउने कुरा पाइरहेकै छ।
त्यस कारणले त्यत्तिकै डिफरेन्स चाहिँ केही भएन। हुन त त्यस बेला जब म नेपाली नागरिकता लिन्छु भनेर मेरो परिवार उतै घरतिर बाबुआमाहरूसँग गर्दाखेरि उनीहरूले भने ठिक छ, तिमीलाई नागरिकता लिनु पऱ्यो भनेदेखि बरु अमेरिकाको लिए हुन्थ्यो, अरू ठाउँको लिए हुन्थ्यो, नेपालको किन लिनु पर्यो? किनभने त्यस बेलासम्म पनि मेरो बाबुआमा भइन्जेल पनि मैले उहाँहरूलाई एक रुपियाँको पनि सहायता दिएको छैन। हुन त मेरो बाबा एकदम वृद्ध हुनुभएपछि एउटा लट्ठी वकिङ स्टिक मैले उहाँलाई उसमा एउटा गिफ्टमा दिएँ। त्यो बाहेक मेरो बुवा आमालाई अथवा मेरो परिवारलाई मैले केही पनि दिएको छैन।
94 वर्ष पुगिसक्नुभयो।
अब भैजाउरमा हिँड्दैछु।
हामी यसरी कुराकानी गर्न पाउने एउटा भाग्यको कुरा हो। सरसँग 94 वर्षको उमेरमा मैले यसरी कुराकानी गर्न पाइरहेको छु र एक्सप्लोर नेपाल टेलिभिजन मार्फत हामी यो कार्यक्रमलाई प्रस्तुत गरिरहेका छौँ। लगभग हामी कार्यक्रमको अन्त्यमा आउन लागिसक्यौँ, हाम्रो निर्धारित समय सकिन लागेको छ। अन्त्यमा सरलाई भन्न मन लागेका कुरा जुन मैले सोधिनँ त्यस्ता कुरा केही छन् कि?
अनि खास छैन, मुख्य कुराहरू तपाईँहरूले भन्नुभयो। अब म मेरो निमित्त यो जीवन सन्तोषप्रद थियो। सानोमा मेरो आमातिर पनि बाबुतिर पनि म जेठो हो, जेठो नाति पनाति जे भने पनि म जेठो नै थियो। मलाई सानैदेखि सबै मैले माया गर्दथे, सबैतिरबाट माया पाएँ। पढ्दाखेरि पनि यहाँ नेपालमा आइसकेपछि पनि कसैले मलाई डाइरेक्टली दुःख दिएको छैन, माया नै गरिरहेछ। त्यस कारणले जीवन हेर्दाखेरि म सन्तुष्ट नै छु र यहाँहरूलाई पनि त्यस्तै एउटा जीवन पाओस् भन्ने शुभकामना छ। र एक्सप्लोर नेपाललाई पनि तपाईँहरू यो सञ्चालकहरू सबै चिनेको रहेछ, तपाईँहरूको जीवन हेरी म धेरै प्रभावित छु। तपाईँहरूले योलाई राम्रो एउटा दिशा दिएर अगाडि बढ्न सक्छ भनेर मेरो पक्का विश्वास छ। र एक्सप्लोर नेपाललाई अनि अनुरागलाई पनि मेरो हार्दिक शुभकामना र बधाई छ।
सरलाई धेरै धेरै सुस्वास्थ्य र दीर्घ जीवनको हार्दिक शुभकामना र स्वस्थ जीवन रहनुहोला र सरको 100 वर्ष बाँचेर हामी पोखरामा रथारोहण गर्न पाऊँ यो शुभकामना व्यक्त गर्छु।
धन्यवाद। मलाई त अब भन्नु छैन, खास काम त केही छैन, बाँचेर मात्रै के गर्ने, भए पनि पोखराले धेरै पोखरालीहरूले पोखरा नगरपालिकाले यसको यो पोखरा वरिपरि भएका सबै विद्यालयहरूले पनि धेरै माया गरेछ, मद्दत गरेछ। त्यो धेरै धन्यवाद दिन चाहन्छु।
सरलाई धेरै फेरि धन्यवाद छ। आजको लागि शैक्षिक दर्पणको समय यहीँ सकिएको छ।
कार्यक्रमका अतिथि शिक्षाविद जोर्ज जोन सरसहित अनुरागलाई बिदा दिनुहोस्। नमस्कार।